नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सुदन गुरुङले गृहमन्त्री पदबाट राजीनामा दिएपछि नयाँ गृहमन्त्री को बन्दैछन्? भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुभयो। कास्की प्रहरीको अपरेसनबाट एकै रात 122 जना पक्राउ। गृहमन्त्रीबाट 17 दिनमै बाहिरिए गुरुङ, कसैले छाड्दिन भन्थे आफै छानबिनमा परे भन्दै सामाजिक सञ्जालमा टिप्पणी। सेवाग्राहीलाई दुःख दिएको आरोपमा रौतहटमा एकजना पक्राउ। भ्रामक समाचार प्रकाशन प्रसारण नगर्न प्रहरीको आग्रह। भिरबाट लडेर 7 वर्षीय बालिकाको मृत्यु। छपदड छेडेदह 6 का वडा अध्यक्ष विष्टको निधन, कारण यस्तो छ। नवलपुरका अधिकांश स्थानीय तहमा पठन पाठन सुरु। रवि विरुद्धको मुद्दा सुनाइको लागि पूर्ण इजलासमा पेशी तोकियो। र बालेन सरकार जनताको मन र सत्ताबाट बिदा हुने दिन टाढा छैन, महेश बस्नेत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भिरबाट लडेर एकजना बालिकाको मृत्यु भएको छ। निसीखोला गाउँपालिका 2 अर्नकोटकी 7 वर्षीय एलिना विकको मृत्यु भएको हो। आफ्नै घर नजिकैको बारीमा बाख्रा चराउने क्रममा बुधबार दिउँसो 3 बजेतिर लडेर बालिकाको मृत्यु भएको इलाका प्रहरी कार्यालय बुर्तिवाङका प्रहरी निरीक्षक तिलक मानन्धरले जानकारी दिनुभएको छ। भिरबाट लडेकी विकको घटनास्थल नै मृत्यु भएको हो। विक करिब 50 मिटर तल खसेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको खप्तड छेडेदह गाउँपालिका 6 का वडा अध्यक्ष हर्कबहादुर विष्टको 50 वर्षको उमेरमा गैराती निधन भएको छ। गाउँपालिकाकी उपाध्यक्ष विशुदेवी नाथाका अनुसार 2079 सालको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट वडा अध्यक्ष पदमा निर्वाचित विष्ट टाउको क्यान्सरबाट पीडित थिए। गाउँपालिकाका अध्यक्ष दिलबहादुर राहुलले समाजसेवी समेत रहेका अध्यक्ष विष्टको निधनमा गाउँपालिकाले एक दिन शोक बिदा दिने र आधा झन्डा झुक्याउने बताउनु भएको छ। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय सिन्धुलीले सर्वसाधारणमा भ्रम सिर्जना गर्ने तथा शान्ति सुरक्षामा नकारात्मक असर पार्ने किसिमका कुनै पनि सामग्री प्रकाशन प्रसारण नगर्न सञ्चार माध्यमलाई आग्रह गरेको छ। प्रहरीले सुनकोशी गाउँपालिका 3 का श्रीकृष्ण विकको मृत्यु भएको घटनासँग सम्बन्धित तथ्यहीन भ्रामक र अनर्गल प्रचार भएमा गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। जबरजस्ती करणी मुद्दाको अनुसन्धानको क्रममा हिरासतमा रहेका विकको गत सोमबार इलाका प्रहरी कार्यालय खुरकोटको हिरासत कक्षको शौचालयभित्र रडमा झुन्डिएको अवस्थामा फेला परेपछि उपचारको क्रममा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रवक्ता सूर्य प्रकाश सुवेदीले जानकारी दिनुभयो। उक्त घटनाका सम्बन्धमा सहायक प्रमुख जिल्ला अधिकारी दिपेन्द्र पौडेलको संयोजकत्वमा पीडित प्रतिनिधि, जिल्लास्थित दलित सङ्घ संस्था तथा सरकारवाला निकायको सहभागितामा गठित सत्य तथ्य छानबिन समितिले कार्य प्रारम्भ गरिसकेको जनाएको छ। त्यस घटनाका सन्दर्भमा यथार्थ विवरण उक्त समितिको कार्य सम्पन्न हुन साथ सार्वजनिक गरिने पनि प्रहरीले स्पष्ट पारेको छ।
त्यस्तै दर्शकवृन्द, सदरमुकाम गौरस्थित यातायात व्यवस्था कार्यालयमा सेवाग्राहीलाई अनावश्यक झन्झट दिएको आरोप लगाउँदै प्रहरीले बुधबार कार्यालयबाट एक जनालाई पक्राउ गरेको छ। यातायात कार्यालयमा जाने सेवाग्राहीलाई हैरानी पार्ने, कागजात बोकी बाँकी बोकी विभिन्न फाँटमा कुर्दाउने र कार्यालय परिसरमै सेवाग्राही सवारी चालक अनुमति पत्र बनाइदिन्छु भनी प्रलोभन देखाई वार्तालाप गरिरहेको अवस्थामा गौर नगरपालिका 5 दोस्तिया टोलका 40 वर्षीय लक्ष्मी कुमार केसरीलाई पक्राउ गरिएको जिल्ला प्रहरीका डीएसपी विष्णु प्रदीप बस्यालले जानकारी दिनुभयो। यातायात व्यवस्था कार्यालयको कम्पाउन्डभित्र जिल्ला प्रहरीबाट खटिएको टोलीले केसरीलाई नियन्त्रणमा लिई थप अनुसन्धान गरिरहेको छ। डीएसपी बस्यालले भने, यसअघि पनि मालपोत कार्यालयबाट सेवाग्राहीलाई दुःख दिएको आरोपमा केही मानिस पक्राउ परेका थिए। यसअघि इलाका प्रहरीले चन्द्रनपुर स्थित मालपोत कार्यालयबाट पनि यसै गरी 4 जनालाई पक्राउ गरेको थियो। त्यस्तै दर्शकवृन्द, सरकार निर्माण हुँदै गर्दा प्रधानमन्त्री पछि शक्तिशाली मानिने गृह, अर्थ र परराष्ट्र तीनवटा मन्त्रालयको जिम्मेवारी कसले पाउँछ भन्ने विगत जस्तै यसपालि पनि व्यापक चासो थियो। विषय विज्ञताको आधारमा अर्थमन्त्री स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्री शिशिर खनाल बने। यी मन्त्रालयका लागि रासोपाभित्रै पनि कसैले उल्लेखनीय दाबी गरेका थिएनन्, तर शक्तिशाली मानिने गृहमन्त्री भने कसलाई बनाउने भन्नेमा रासोपाका शीर्ष नेताहरू रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन्द्र शाहको सहभागिता प्राथमिकता फरक थियो। लामिछानेले हाल सभामुख बनेका डीपी अर्याललाई पहिलो प्राथमिकतामा राखेका थिए। यता प्रधानमन्त्री शाहको सूचीमा भने उनकै विश्वासपात्र सुनिल लम्सालदेखि सुदन गुरुङसम्मको नाम थियो। प्रधानमन्त्री शाहले लम्साललाई भौतिक योजनामा लगे र सुदनलाई गृहमन्त्रीको जिम्मेवारी दिए। जब गृहमन्त्रीमा गुरुङको नाम सार्वजनिक भयो, त्यो धेरैका लागि सरप्राइज जस्तो निर्णय थियो। अझ मन्त्री परिषदमा अर्थमन्त्री वाग्लेपछि तेर्सो वरीयतामा राख्नु आश्चर्यजनक थियो। विगतमा मन्त्री र सांसद भइसकेका परराष्ट्र मन्त्री शिशिर खनाल र विराजभक्त श्रेष्ठ सुदनभन्दा तल्लो वरीयतामा परेका थिए। यो दृश्यले नै देखाउँथ्यो उनी शक्तिशाली हैसियतमा मन्त्री परिषदमा छिरेका व्यक्ति थिए। यद्यपि केही दिनपछि वरीयतामाथि प्रश्न उठेका कारण प्रधानमन्त्रीले उनलाई 5 नम्बरमा छारे। एकल पार्टीको करिब दुई तिहाई निकटको सरकारका प्रधानमन्त्रीको मन्त्री परिषदमा शक्तिशाली मन्त्रीको रूपमा छिरेका तिनै गृहमन्त्री सुदन गुरुङ बुधबार 26 दिनमै पदबाट बाहिरिएका थिए। व्यक्तिगत सम्पत्तिको अपारदर्शिता र विवादास्पद व्यक्तित्वहरूसँगको आर्थिक साझेदारीको विषय बाहिरिएपछि उनले राजीनामा दिए। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहसँगको एक पटक पटकको कुराकानी र छलफलपछि उनले आफूमाथि उठेका विषयहरूको छानबिनका लागि समेत सहयोग पुर्याउनका लागि राजीनामा दिएको दावी गरेका छन्। रासोपा सुशासन, पारदर्शिता र नयाँ राजनीतिक संस्थाहरूको नारा बोकेर उदाएको शक्ति हो। यो पार्टीले पुराना दलहरूले गर्न नसकेको सुधार, पुराना अभ्यासभन्दा फरक शैली र सत्ताले व्यक्तिगत लाभभन्दा माथि राख्ने प्रतिबद्धता गरेको थियो। यो दृष्टिकोणबाट हेर्दा गुरुङको राजीनामाले प्रधानमन्त्री र रासोपाको प्रतिबद्धतालाई सहयोग पुर्याएको छ। प्रश्न उठेपछि पदबाट हटाउने कुराले सुशासनको प्रतिबद्धतालाई सहयोग नै पुर्याउँछ। बाँकी अपडेट अर्को भिडियोमा।